नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। लामो प्रतीक्षापछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेपाल कम्युनिष्ट पार्टी हिजो गठन भएको छ र सो पार्टी गठन भए पश्चात सरकार पनि एक मानाको बनेको छ। अधिनायकवाद आउँछ कि भनेर एक थरी चर्चा चलिरहेका बेला सो पार्टीका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यस्तो चिन्ता र दुराशायुक्त कुरा नसोच्न आग्रह गर्दै जनता र समाजको पक्षमा मिलेर काम गर्ने भनेर उहाँले सम्बोधन गर्नुभएको छ। कम्युनिस्ट पार्टी बनाउने त तयारी भइरहेको थियो, तर बीचबीचमा दुई दलका शीर्ष नेताहरू बीचका कुरा र प्रतिक्रियाले यति छिटै यो मूर्त रूप लेला भनेर विश्वास गर्न सकिएको थिएन। तर तुफानी दौरामा हिजो यो सबै सम्पन्न भयो। अब यो पार्टीले भावी गन्तव्य कसरी निर्धारण गर्छ, त्यसमाथि पार्टीको भूमिका र नेता कार्यकर्ताको मूल्याङ्कन सँगसँगै समाजले पार्टीका गतिविधि र पार्टीका नेताहरूले गर्ने काम कारबाहीलाई नजिकबाट हेर्ने अवसर पाउनेछन्। आज हामी यो पार्टीको एकीकरणका विषयवस्तुमा केन्द्रित भएर सो पार्टीका प्रचण्ड निकटका नेता भरत शाहलाई स्टुडियोमा संवादका लागि निम्ति आएका छौँ। भरतजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो 81 कसरी यो मिलन भयो? मिलन बिन्दु कहाँनिर आएर चाहिँ अड्किरहेको थियो र कसरी मिलेर तपाईँहरू अगाडि बढ्ने यो जमर्को गर्नुभयो?
हाम्रो देशमा 2006 सालमा नेपाल कम्युनिष्ट पार्टी गठन भएको थियो र 2019 सालमा आएर पार्टी चाहिँ टुक्रिने हैन, विखण्डन हुने सिलसिला जारी रह्यो र आम जनतामा, खास गरेर उत्पीडित जनतामा सबै वाम एक ठाउँ र सबै कम्युनिस्ट पार्टी एक ठाउँमा आउनुपर्छ भन्ने जो एउटा अभिलाषा थियो, त्यो अभिलाषालाई अहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्रले त्यो चाहिँ अपेक्षालाई पुरा गरेका छन् र समग्र कम्युनिस्ट आन्दोलनलाई एकीकृत गरेर अगाडि बढ्ने चाहिँ जमर्को गरेका छन्।
तपाईँका शीर्ष नेताहरूले यो हामीहरूलाई चाहिँ चुनावमा जनताले म्यान्डेट दिएका हुन्, हामी एक भएर जाउँ भनेर चाहिँ हिजो भाषण गर्नुभयो। जनताले दिएको जुन म्यान्डेट छ त्यही अनुसार यो भएको हो कि कुनै यसमा अदृश्य शक्ति जो एकाएक मिल्न लाग्यो, मिल्न लाग्यो भागबन्डा भनेर गर्दा गर्दै चाहिँ ब्रेक लाग्थ्यो?
अनि सबभन्दा ठुलो कुरो त नेपाली जनताको जो अपेक्षा थियो त्यसलाई पुरा गर्नका निमित्त गम्भीरतापूर्वक चाहिँ निर्णय गरिएको हो। अब त्यसकारण यसमा अदृश्य शक्ति या इत्यादिको कुरै आउँदैन र भर्खर चाहिँ सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा जसरी नेपाली जनताले कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट चाहिँ वाम गठबन्धनलाई जो मत दियो, त्यो मतले के दर्शायो भने तपाईँहरू एक ठाउँमा आउनुपर्छ र त्यो जनताको मायनेलाई हामीले चाहिँ लिपिबद्ध गरेको मात्रै हो।
2006 र अहिले यो 75 लागेको छ, झन्डै 68 वर्ष। 68 वर्षपछि यो शक्तिशाली कम्युनिस्ट पार्टी नेपालमा स्थापना भयो। यद्यपि कम्युनिस्ट पार्टीको नाउँबाट निर्वाचन आयोगमा एउटा सानो दल दर्ता भएको हो र तपाईँहरूको पार्टी चाहिँ यो कम्युनिस्ट पार्टीकै नाउँमा दर्ता गर्नुपर्ने भएर अन्डरलाइन गरेर चाहिँ अहिले प्रक्रिया मिलाउनलाई दर्ता गरिएको हो। कसरी मिल्छ यो कुरा? त्यो दललाई यसमा ल्याउनुहुन्छ?
होइन, सबभन्दा पहिलो कुरा त मुख्य कम्युनिस्ट आन्दोलन एक ठाउँमा आउनुपर्छ भन्ने हो। अब नामको सन्दर्भमा एउटा चाहिँ ठुलो चाहिँ कम्युनिस्ट केन्द्र बनाऊ भन्ने हिसाबले नेकपा राख्यो भने, नेपाल कम्युनिष्ट पार्टी राख्यो भने सबैको भावनालाई समेटिन्छ भन्ने थियो। तर प्राविधिक हिसाबले ऋषि कटेलजीको चाहिँ पार्टी चाहिँ नेपाल कम्युनिष्ट पार्टी दर्ता भएको हिसाबले हामी प्राविधिक रूपमा अन्डरलाइन गरेका छौँ। अब भोलि उहाँसँग कुरा गर्दै जाँदाखेरि उहाँ सहितको चाहिँ आउने सम्भावना पनि हुन सक्छ।
यो तपाईँहरूको नेताहरूको जुन छ नि व्यवस्थापन हुँदैन हुँदैन भनेर भनिन्थ्यो, अहिले कसरी मिलाउनु भयो त्यो कुरामा?
होइन,
अध्यक्ष कमरेड, अब दुईजना अध्यक्ष तपाईँको पार्टीमा अहिले होइन,
अब यो त बाहिर जो चाहिँ मिडियाहरूमा जो हल्ला आएको थियो, यो भागभण्डाको कुरा तपाईँ हामीले देख्यौँ, कहिले 60-40का कुरा त कहिले 70-30का कुरा। त्योभन्दा पनि दुईटी पार्टीमा कम्युनिस्ट पार्टीमा हैसियत भएको हैसियत मिलाउने सवालमा अब कसलाई कति भाग पर्छ त्योभन्दा पनि समानताको आधारमा जाने र अहिले समानताको आधारमा भएको हो।
तर बराबरी 50-50 को कुरा भइरहेको थियो। केन्द्रीय समिति र त्यो पोलिट ब्युरो गठन गर्दाखेरि पनि त्यसमा मिलाउने भनेर, तर थोरै थोरै फरक चाहिँ रहेछ।
होइन, यो 50-50 भन्दा पनि समानताको आधारमा गर्ने हो, लिडरको व्यवस्थापनको हिसाबले गर्ने हो र लिडरहरू दुईटी पार्टीको लिडरहरूको चाहिँ व्यवस्थापनको हिसाबले सोचे हो। त्यसकारण चाहिँ अब थोरै तलमाथि भएको होला, तर यसमा 50-50 भन्न चाहिँ मेरो विचारमा मिल्दैन।
कहाँनिर यो यति जुन छ नि वैशाख 9 मै घोषणा हुने कुरा थियो, के कुरा मिलिरहेको थिएन जुन कुराका लागि चाहिँ यति ढिलाइ भयो र हिजो मिल्यो?
होइन, एउटा पार्टी निर्माण गर्दाखेरि आज नेकपा एमालेको चाहिँ कुरा गरौँ या पूर्व चाहिँ नेकपा माओवादी केन्द्रको कुरा गरौँ, एउटा दुईटी पार्टी एउटा इतिहास बोकेको पार्टी हो र यहाँसम्म आइपुग्दा नेपाली जनताले ठुलो विश्वास गरेका छन्। त्यसकारण यी पार्टीहरू मिलाउनु सामान्य कुरा थिएन। त्यसका विभिन्न पाटा पक्षहरू होइन, राजनीतिक वैचारिक कुराहरू, प्राविधिक कुराहरू, नेतृत्वको व्यवस्थापनको कुराहरू सबै मिलाउँदै जाँदा थोरै चाहिँ विलम्ब भएको हो।
वास्तवमा यो पार्टी नेतृत्वलाई मिलाउनु गाह्रै काम हो, यो मिलाउनु भयो यो त ठुलो काम हो। तर अब तपाईँहरू मिलेपछि के हुन्छ त नेपालमा,
अब नेपालले एउटा कोर्स चाहिँ पुरा गरेको छ। ऐतिहासिक संविधान सभाले नेपाली जनताको पक्षमा संविधान निर्माण गरेको छ र संविधान निर्माण भइसकेपछि संविधान कार्यान्वयनको पनि एउटा चाहिँ खुड्किलो हामी पार गरिसकेका छौँ। जस्तै अब स्थानीय तहका निर्वाचन, प्रादेशिक निर्वाचन र सङ्घीय निर्वाचन हामी सम्पन्न गरेका छौँ। अब हामी देशलाई विकास र समृद्धिमा अगाडि लाने हो। अहिलेको सरकारको मुख्य काम नै विकास र समृद्धि हो। त्यसकारण देश अब त्यतातिर अब अगाडि लम्कियो। अब
कसरी बढ्छ त्यो अलिकति केही खाका तपाईँहरूले त्यहाँ बनाउनु भयो नि संयुक्त कम्युनिस्टको।
होइन, निश्चय जो नेपाली जनतासँग उसको चाहिँ जनजीवनमा जोडिएका चाहिँ जो प्रश्नहरू छ, खास गरेर घाँस बाँस कपास, शिक्षा, रोजगार, स्वास्थ्य लगायतका यी कुराहरूलाई आगामी दिनमा सम्बोधन गर्दै र देशलाई एउटा समृद्धिको बाटोतिर लाने भन्ने कोणबाट त्यहाँ मार्गचित्र गरिएको छ र त्यही अनुसार सरकार र पार्टी हाम्रो अगाडि बढ्छ।
अब पहिलो काम तपाईँहरूको यो एकीकरणपछि आजबाट भनौँ न कहाँबाट शुभारम्भ हुँदैछ, के हुँदैछ, केही जानकारी दिनुहुन्छ?
होइन, अब पार्टी एकीकरण भइसकेपछि अब प्रादेशिक संरचनाहरू, जिल्लाको संरचनाहरू, त्यसपछि अब क्षेत्रको संरचनाहरू, प्रादेशिक संरचनाहरू, स्थानीय तह वडाहरूको संरचनामा अब पार्टी दुईटी पार्टीलाई एउटा चाहिँ समायोजन गर्नेतिर अगाडितिर लाग्छ।
त्यहाँका चाहिँ पदहरू कसरी मिलान गर्नुहुन्छ?
अब त्यहाँका पदहरू, त्यहाँका लिडरहरूको योग्यता, क्षमता र उसको ऐतिहासिकता सबैलाई, उसको इतिहास सबैलाई जोडेर दुईटी पार्टीका लिडरहरूलाई हामी मिलाएर अगाडि बढ्छौँ।
तर धेरैजसो कुरा यसमा मान्छेहरूले चर्चा परिचर्चा गरेर के कुरा अगाडि बढायो भनेर हिजो यो पनि सुनियो। केही मान्छेहरू त्यो एमालेबाट माओवादीमा गएका छन् होइन, माओवादीबाट एमालेमा गएका छन्, पार्टी दुइटै एक हो, त्यो असन्तुष्टिका कारण गएको हो। ती असन्तुष्टहरूलाई कसरी सन्तुष्ट बनाउने त?
होइन, कुरा अब यो पार्टी एकीकरण नहुन्जेलसम्म त विभिन्न पार्टीमा अब पूर्व एमाले या पूर्व माओवादी केन्द्र मात्रै नभनौँ, अरू पार्टीमा आउने जाने क्रम चाहिँ अब केही लिडरहरूको भइराखेको स्थिति छ। त्यसकारण अब दुईटै पार्टी एक भइसकेपछि एउटाबाट अर्कोमा गएको र अर्कोबाट एउटामा आएको, अब त्यसले चाहिँ मलाई के लाग्छ भने धेरै ठुलो चाहिँ महत्त्व राख्दैन। समग्र पार्टी र वैचारिक र भन्नुहोस् न सैद्धान्तिक कुरा मिलिसकेपछि अब त्यो चाहिँ आउने जाने जो अन्तर्विरोध थियो त्यो सामान्य भएर जान्छ, हल भएर जान्छ जस्तो लाग्छ मलाई।
यो यस्ता भनौँ न दुईतिर तपाईँको कति जति सङ्ख्यामा होलान् यस्ता नेताहरू, जो असन्तुष्ट भएर यो पार्टी छाडेर अर्कोमा एमालेमा र एमालेबाट माओवादीमा, होइन, यसरी जाने कति जति होला? तपाईँहरूले केही आकलन गर्नु
अब यकिन त गरेको छैन, तर थोर बहुत त भइहाल्छ त्यस्तो।
त उनीहरू त केही असन्तुष्टि भएर नै यहाँबाट छोडेर त्यो ठाउँमा जम्प गरेको हो नि, केही फड्को मार्छु भनेर हनुमानै जम्प गरेको हो।
होइन, त्यो त हो, तर के हो भनेदेखि मेरो विचारमा दुईटी चाहिँ पार्टी मिलिसकेपछि अब त्यो कुराहरू हामीले त धेरै कुरा हल गरेका छौँ। अब एमालेको आफ्नो एउटा चाहिँ अब इतिहास छ, माओवादी केन्द्रको पनि इतिहास छ। हामीले दुईटै मिलाउने सवालमा धेरै लिडरहरूको त्यहीभित्र पार्टी तपाईँ भने जस्तै पार्टी एउटाबाट अर्कोमा नगएकोहरूको सन्दर्भमा पनि धेरैका विगतका जो हैसियतहरू थियो, विगतका जो चाहिँ अब उसको चाहिँ पद र ऊ थियो, त्यसमा पनि त थोरै चाहिँ तलमाथि भएको हो। त्यसकारण समग्र कम्युनिस्ट आन्दोलन एउटा चाहिँ दिशामा बढिरहेको बेलामा व्यक्ति को कहाँ गयो भन्दा पनि विचार अगाडि बढ्यो, सिद्धान्त अगाडि बढ्यो, देश विकास र समृद्धितिर अगाडि गयो। किनभने अब एसियाकै सबभन्दा ठुलो कम्युनिस्ट पार्टी बनेको छ, झन्डै चाहिँ दुई हात दुई तिहाईको निकट हामी पुगेका छौँ। त्यसकारण यी सामान्य कुराहरू व्यक्तिलाई जोडेर गर्नुभन्दा समग्र आन्दोलनलाई हेर्नुपर्ने स्थिति आउँछ।
अब एउटा कुरा यो बताइदिनुहोस्, तपाईँहरू त अब बहुमतमा भनौँ न, नजिरको रूपमा हामीले हेर्ने हो भने भारतको कर्नाटकमा शनिबार सम्पन्न निर्वाचनमा 104 सिट मात्रै ल्याएका, बहुमत 12 सिट बनाउनु पर्यो सरकार बनाउनलाई, तर उसले पुर्याउन नसकेर 78 र 38 काङ्ग्रेस आइको र यो के भन्छ राष्ट्रिय जनता दल तिनीहरू मिलेर त्यो बहुमत हुँदा हुँदै बनाउन दिएन।
जेएसके थियो
तपाईँहरूको त बहुमत धेरै छ, उसले चाहिँ त्यहाँ सरकार गभर्नर उसको भएर चाहिँ बनाउनु पर्यो। अहिले संरचना हेर्दाखेरि त धेरैजसो ठाउँमा ब्युरोक्रेट्सहरू यी दुई पार्टी जो सरकारमा लामो समयसम्म कहिले काङ्ग्रेससँग मिलेर, कहिले संयुक्त सरकार गठन गरेर, कहिले एमालेसँग मिलेर चाहिँ काम गरेको छ। तपाईँहरूको अब एक मानव सरकार भयो भने यो संसदमा प्रतिनिधित्व गरेको पाँचवटा दलमध्ये तपाईँहरू दुई दल मिलेपछि एउटा त प्रमुख विपक्षी नै भयो, दुई बाँकी दल छ नि मधेस केन्द्रित दल फोरम र राजपा, तिनीहरूको समर्थन चाहिन्छ र
होइन, हामी त देशलाई समृद्धि, विकास र समृद्धितिर लान खोज्दैछौँ भने हामी त सबै एक ठाउँमा आउँ भन्ने हाम्रो हो। अब त्यसमा पनि फोरम र राजपा एउटा पहिचान बेसमा आएको पार्टी होइन, मधेस केन्द्रित दल भएको हिसाबले पनि हामी र हाम्रो पार्टी अब मधेसको जो माग छ त्यसलाई सम्बोधन गर्नेतिर अगाडि बढिरहेको स्थितिमा उहाँहरूलाई पनि सरकारमा आउन, उहाँहरूले पनि यो देशको विकास र समृद्धिमा आउन हामी आह्वान गरेका छौँ र आह्वान गरिरहेका छौँ। त्यसकारण हामी आशा गरौँ उहाँहरू पनि यो सरकारमा आउनुहुन्छ,
उहाँहरूलाई पनि सरकारमा स्थान दिन तपाईँका नेताहरू चाहिँ तयार हुनुहुन्छ?
तयार हुनुहुन्छ।
त्यसो भए सबैलाई समेट्ने भनेपछि काङ्ग्रेसलाई किन सौता भनेर छुट्याउन खोजिएको त?
होइन, काङ्ग्रेस पनि यदि विकास र समृद्धिको चाहिँ दिशामा आउन चाहन्छ भने हामी welcome गर्न, हामी स्वागत गर्न चाहन्छौँ।
उहाँहरूलाई पनि सरकारमा दिनुहुन्छ?
तर लोकतन्त्रको एकदम सही हो, तर लोकतन्त्र के हो भने सशक्त प्रतिपक्ष पनि चाहिन्छ, जसले सरकारलाई स्वेच्छाचारी नबनाओस्, सरकारलाई चाहिँ भन्नुहोस् न गलत बाटोबाट चाहिँ रोक्नका निमित्त चाहिँ सशक्त भूमिका चाहिँ सकारात्मक भूमिका हुनुपर्छ।
यो सही कुरा भन्नुभयो तपाईँले। वास्तवमा सशक्त प्रतिपक्ष चाहिन्छ। तपाईँहरूले अब यत्रो ठुलो बहुमत भएर देशैभर संरचनाहरू सबै स्थानीय निकायदेखि भागबण्डा लडाएर केन्द्रसम्म जित्नु भएको छ भन्दाखेरि त्यो राजपा र फोरमलाई किन सरकारमा ल्याउनु पर्यो? उनलाई पनि त प्रतिपक्षमा राख्दाखेरि काङ्ग्रेसले उठाउन नसकेका कुराहरूलाई उसले चाहिँ त्यसमा ल्याउन सक्छ नि, तपाईँहरूको रचनात्मक विरोध गर्न सक्छ नि।
होइन, त्यो त एउटा कुरा हुने भयो होइन, तर के हो भनेदेखि एउटा खास चाहिँ क्षेत्रबाट खास ठाउँबाट जो प्रतिनिधित्व गरिरहेका छ र उहाँहरूले खास गरेर मधेसी समुदायको जो मुद्दाहरू उठाउनु भएको छ त्यो मुद्दालाई यदि अहिलेको सरकारले सम्बोधन गर्न चाहेको, सम्बोधन गर्न चाहन्छन्, उहाँहरूको मुङ्गा के अरे माग चाहिँ पुरा गर्नेतिर अगाडि बढिराखेको छ भनेदेखि उहाँहरू पनि जस्तै संविधान संशोधनका कुरा छन्, उहाँहरू सहितको सरकारहरू बन्यो हामीलाई संविधान संशोधन गर्न, हामीलाई चाहिँ देशलाई विकास र समृद्धितिर लान सहयोग हुन्छ भन्ने किसिमले हामीले उहाँहरूलाई आह्वान गरेका छौँ।
सरकार र संविधान फरक फरक कुरा हो। संविधान संशोधनको विषयमा एमाले पहिले नै आफ्नो धारणा चाहिँ राखिसकेको थियो र अहिले पनि उनीहरू अडिग नै छन्। संविधान संशोधन हुँदैन भनेर केपी शर्मा ओलीको आवश्यक पर्यो त्यस्तो भयो भने 90% को सहमतिमा बनेको हो उहाँहरूको जिकिर। माओवादी केन्द्रका नेता पहिलेका भनौँ न, अहिले त अब एकै ठाउँमा आउनुभयो, प्रचण्डले चाहिँ संविधान संशोधन गर्छु भनेर तपाईँ पनि मधेसबाट प्रतिनिधित्व गरेर आउनुभएको छ। मधेसी त्यहाँका नेता र तपाईँको पार्टीबाट नेतृत्व प्रदान गर्ने मधेसी नेताहरू, अब एमालेमा पनि यो मधेसीको सङ्ख्या त बढ्यो होइन। अब काङ्ग्रेसले जुन आरोप लगाइरहेको छ यिनीहरूले चाहिँ गर्न नदिएको हो, हामी अधिनायकवादतिर बढ्न खोजेको हो, हामीलाई यक्ल्याउन खोजेको हो भनेर तपाईँको कुराबाट पनि अलिकति छनक त्यसमा चाहिँ देखिन्छ। जस्तो काङ्ग्रेसलाई प्रमुख प्रतिपक्षी र अरू सबै समेट्ने चारवटा दल मिलेर चाहिँ सरकार बनाउने, विकास निर्माणमा जाने भनेर भन्दाखेरि अलिक गलत प्रकारको मेसेज त जाँदैन।
होइन, तपाईँले उठाउनुभएको कुरा खास गरेर हामीले के चाहन्छौँ भने जो खालि मधेसवादी दलको मात्रै होइन, यहाँ मधेसी समुदायको मात्रै होइन, आदिवासी जनजातिको कुरा छ, दलितको कुरा छ, महिलाको कुरा छ, उत्पीडित क्षेत्रको कुरा छ, उत्पीडित मजदुर किसानको कुरा छ, उहाँ सबैलाई समेट्ने खालको, किनभने देश एउटा चाहिँ समृद्धि र विकासको दिशामा अगाडि बढिरहेको छ, सबैले आफ्नो अनरसिप लिनुपर्ने बेलामा यी सबैको चाहिँ समस्यालाई हामी सम्बोधन गर्न सकेनौँ भनेदेखि देश विकास र समृद्धितिर जान कठिन हुन्छ। त्यसकारण यी सबै चाहिँ मुद्दाहरूलाई सम्बोधन गर्नका निमित्त हामी र हाम्रो सरकार चाहिँ उहाँहरूको मागको बारेमा गम्भीर हुनुहुन्छ। त्यसकारण देश यसलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्नेतिर अगाडि बढिरहेको स्थिति छ। जहाँसम्म नेपाली काङ्ग्रेसको कुरा छ, उहाँहरूको अब प्रश्न स्पष्ट आइरहेको छ, हामी सशक्त के अरे विपक्षीको भूमिका गर्छौँ, ठिकै छ, उहाँलाई त्यो पनि स्वागतै छ, किनभने लोकतन्त्रको मूल चाहिँ गुदी कुरा नै चाहिँ सत्ता पक्ष र प्रमुख के अरे प्रतिपक्ष भयो भनेदेखि सरकारलाई पनि सचेत गराइरहेको छ, सरकारलाई पनि राम्रो कामको निमित्त अभिप्रेरित गरिरहेको छ। त्यसकारण उहाँहरूलाई आफ्नो ठाउँबाट रचनात्मक सहयोग गर्नका निमित्त हामीले आह्वान गरेका छौँ।
अलिकति म उदाहरणको लागि तपाईँकै कुरामा म एउटा संसदमा विचाराधीन र बहस भइरहेको विषय राख्न चाहन्छु। अहिले फौजदारी अभियोगमा सांसदलाई थुन्नुपर्छ र एउटा पक्ष चाहिँ थुन्नुहुन्न, एमाले चाहिँ थुन्नै पर्छ भनेर यो पक्षमा चाहिँ लागेको र काङ्ग्रेसले होइन यो मुद्दा फसाइदिएर सांसदलाई भित्र जेलमा हालिदिने बदला लिने उद्देश्यले ल्याउन खोजिएको भनेर भनिरहेको छ। तपाईँ के भन्नुहुन्छ?
होइन, मलाई चाहिँ के लागेको छ भने कुनै आम नागरिककै सवालमा सांसद पनि मन्त्री पनि होइन, चाहे प्रमुख माने सत्तामा बसेका चाहिँ अब व्यक्तिहरू जो कोही पनि यदि उहाँलाई सरकारले चाहिँ अभियुक्त बनाउँदैमा, चाहे जाहेरीवालाले अभियुक्त बनाउँदैमा ऊ अपराधी हुँदैन। त्यसकारण कसैमाथि मुद्दा चल्दैमा ऊ अपराधी हुँदैन, ऊ अभियुक्त हुन सक्छ। त्यसकारण अदालतले अन्तिम टुङ्गो नलगाउन्जेलसम्म मलाई लाग्छ त्यो बेलासम्म उहाँलाई त्यो निलम्बनमा राख्नुपर्छ र निलम्बनमा राखेर कारवाही गर्ने। अब यो कुरा चाहिँ मलाई लाग्छ सही पनि हो र सत्य पनि हो र साँचो पनि हो। त्यसकारण चाहिँ उसको चाहिँ पद आरोप लाग्ने बित्तिकै पद खारिज हुने इत्यादि कुरा हो। निलम्बनमा भइसकेपछि उसले सेवा सुविधा उसको बन्द हुन्छ, बन्द गरिनुपर्छ भन्ने कोणबाट जानुपर्छ। यसमा धेरै लामो मलाई लाग्छ विवाद गरिराख्नु, किनभने विगतको पनि हामी जो एक्सपेरिमेन्टहरू भएको छ
निलम्बन गर्ने र अदालतबाट जे डिसिजन हुन्छ त्यो पछि कार्यान्वयन गर्ने त्यो पक्षमा हुनुहुन्छ।
हो एकदम
काङ्ग्रेसले अहिले जुन लिङरिङे गरिरहेछन् यो चाहिँ त्यसको विपक्षमा तपाईँ हुनुहुन्छ।
होइन। काङ्ग्रेसको के कुरा हो, उहाँहरूको कुरा रह्यो
काङ्ग्रेसले चाहिँ यसमा चाहिँ यो फौजदारी अभियोग लगाएको उसलाई निलम्बन गर्नुहुन्न भनेर चाहिँ त्यस्तो भन्नु।
होइन, त्यो निलम्बन गरिनुपर्छ, किनभने आरोप त्यसो भए त आम पब्लिक जो नागरिक छ, देशका नागरिक छ र यो चाहिँ अदालती कुरामा त सांसदको त एउटै चाहिँ माने मापदण्ड बनाउनुपर्छ। जनता र नेताको एउटै मापदण्ड बनाउँछ, दुईटा मापदण्ड बनाउनु हुँदैन। जनता जब ऊ चाहिँ अब अभियुक्त भइसकेपछि उसलाई सजाय नहुन्जेलसम्म उसलाई अपराधी भन्दैन, हामी बुझेको विषय हो। त्यसकारण जबसम्म ऊ अपराधी हुन्छ तबसम्म उसलाई निलम्बनमा भइसकेपछि राज्यको चाहिँ पद र प्रतिष्ठाको दुरुपयोग नगरोस् भन्ने हिसाबले निलम्बन गर्नुपर्छ।
भरतजी, हामी एउटा छोटो विश्राम लिन चाहन्छौँ, त्यसपछि तपाईँसँगको संवाद हामी जोड्नेछौँ। दर्शकवृन्द, अहिले नेकपा माओवादी केन्द्रबाट एमालेमा प्रवेश गरेका र अहिले नेपाल कम्युनिष्ट पार्टी विलय भनेर चाहिँ केन्द्रीय नेताले चाहिँ भन्नुभएको थियो, एमाले माओवादीमा विलय, माओवादी एमाले विलय, तर दुईटै पार्टी मिलेर कम्युनिस्ट पार्टी बनेको छ। त्यो कम्युनिस्ट पार्टीको नवगठित कम्युनिस्ट पार्टीका नेता भरत शाह अहिले संवादमा हुनुहुन्छ। उहाँसँगको संवाद यो केही बेरको व्यापारिक विश्रामपछि पुनः जोड्नेछौँ। माउन्टेन संवादमा पुनः स्वागत छ यहाँहरूलाई र अहिले संवादका लागि हुनुहुन्छ भरत शाह, महोत्तरी प्रदेश सभाका सदस्य तथा नेपाल कम्युनिष्ट पार्टीका केन्द्रीय सदस्य। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरूको पार्टी हिजोबाट एकीकृत भइसकेर नयाँ कम्युनिस्ट पार्टीको स्वरूप धारण गरेको छ। यसका भावी गन्तव्यहरूलाई निर्धारण गर्ने रेखाहरू के के हुन्?
हैन, मूलभूत रूपमा हामीले देशलाई विकास र समृद्धितिर लान खोज्दैछौँ। देश हाम्रो असाध्यै चाहिँ पछाडि परेका छन् र हामीसँग प्राकृतिक स्रोत र साधनहरू हुँदाहुँदै हामीसँग जल, त्यसपछि वन जङ्गल, जडीबुटी लगायतका तमाम चाहिँ प्राकृतिक स्रोतहरू हुँदाहुँदै पनि हामी चाहिँ गरिब भएका छौँ। हाम्रो देशको जनताको जिडिपी निकै तल छ, आर्थिक वृद्धि दर, त्यसलाई कसरी माथि उकास्ने र विकास निर्माणको जो पूर्वाधारहरूलाई कसैले त्यसलाई व्यापक बनाउने र देशका जनताहरूलाई आर्थिक वृद्धि दर माथि गरेर कसरी समृद्धितिर लाने भन्ने कोणबाट हामी एकदम दीर्घकालीन रूपमा हामी अगाडि बढ्न खोज्दैछौँ। यी सबै चाहिँ बारेमा गम्भीर भएर एउटा प्लान बनाएर हामी अगाडि बढ्न खोज्दैछौँ।
कसरी प्लान तपाईँहरूको निर्धारण भइरहेको छ यो विषयमा? जस्तो अहिले गाउँघरमै मान्छेहरूले सडक पाएका छैनन्, पानी पाएका छैनन्। खास गरेर यो काङ्ग्रेस र कम्युनिस्ट आन्दोलनको कुरा गर्नुभयो, 2017 सालमा भएको परिवर्तन र पञ्चायत व्यवस्था आएपछि उनीहरूले तपाईँहरूलाई दमन गरेको हो, काङ्ग्रेस र कम्युनिस्टलाई। अहिले 47को संविधान आएपछि तपाईँहरू एउटा स्थिर भएर अगाडि बढ्न खोज्नु भएको छ र छिन्न भिन्न भएको छ पार्टीहरू। त्यो अवस्थामा तपाईँहरू एकीकृत भएर आउनु राम्रो पक्ष हो, होइन? यसमा कम्युनिस्ट आन्दोलनलाई एउटा सही दिशामा जुन नेतृत्ववर्गले सोचेको छ त्यो ल्याउन सकिन्छ। यद्यपि तपाईँहरूको बारेमा चर्चा भइरहेको छ, प्रधानमन्त्री चाइना भ्रमण जाने हो, त्यो चाइना भ्रमणमा जानु अगाडि त्यतातिरबाट चाहिँ एक भएर मिल्नुपर्ने र अनि कम्युनिस्टहरू अहिले पनि चिटाचिटामा विभिन्न साना साना पार्टीहरूमा विभक्त भएर लक्ष्यमा पुग्न नसकेको अवस्थामा एकीकृत भएर जानुपर्ने सन्देश उताबाट आएको भनेर पनि चर्चा परिचर्चा भइरहेको छ। केहीले मोदीले यहाँ भ्रमण गरेर गएपछिको अवस्थामा यो तरङ्गित ल्याउन खोजिएको भनेर पनि चर्चा भइरहेको छ। के भन्नुहुन्छ?
होइन, यो अड्कलबाजीहरू त हुन सक्ने भयो, तर म भन्छु अनि आफैमा विचार र सिद्धान्त मिल्ने भएपछि पार्टीहरूमा एकता हुनुपर्छ, अनि मात्रै लोकतन्त्र बलियो हुन्छ। म त त्यति मात्र होइन, नेपाली काङ्ग्रेससँग पनि विचार मिल्ने, आबद्ध उसको विचार र सिद्धान्त मिल्ने अरू दलहरू छ भने उहाँहरूलाई पनि म एउटा चाहिँ सल्लाह दिन्छु, तपाईँहरू पनि मिल्नुहोस्। धेरै लोकतन्त्रमा धेरै पार्टी भएर धेरै प्रतिस्पर्धा भएर देश बन्छ भन्ने छैन। त्यसकारण समान विचार भएको चाहिँ पार्टीहरू एक ठाउँमा आउनु भनेको यसमा कुनै अदृश्य शक्तिको कुरा या कुनै चाहिँ अब कुनै पक्षको कुरा मलाई जस्तो लाग्दैन। त्यसकारण चाहिँ भर्खरै त हेरौँ न, तपाईँको गच्छदारजीको पार्टी नेपाली काङ्ग्रेसमा चाहिँ भन्नुहोस् न एकताबद्ध हुनुभयो, अरू पनि हुन सक्ने भयो। त्यसकारण यो चाहिँ विचार मिल्ने कुरामा म त के भन्छु भने आज जसरी चाहिँ पूर्व एमाले र पूर्व माओवादी केन्द्र जसरी एक ठाउँमा आयो, अब त मलाई के लाग्छ भने नेत्रचन्द्र विप्लवको पनि पार्टी नेकपा राख्नु भएको छ, उहाँको पार्टी पनि, अनि त्यसपछि मोहन वैद्यजीको पार्टी, अनि त्यसपछि बाबुराम भट्टराईको पार्टी, अरू अरू कम्युनिस्ट पार्टी जस्तै अब लगायतका अरू अरू कम्युनिस्ट पार्टीहरू छ, उहाँहरू पनि एक ठाउँमा आउनुपर्छ। अब जनताले पार्टीहरू फुटेको देख्न चाहँदैन, जनताहरूले पार्टीहरू जुटेको देख्न चाहन्छ। त्यसकारण सिद्धान्त र विचार मिल्ने चाहिँ सङ्गठनहरू एक ठाउँमा आउनुपर्छ।
त्यो थ्रेसहोल्ड लगाइदिएर साना साना पार्टीलाई चाहिँ संविधान कार्यान्वयनको एकातिर कुरा गर्ने, अर्कोतिर संसदबाट आउट गरिदिने भनेर उनीहरूको आरोप छ।
होइन, आरोप त उहाँहरूको हुने भयो, तर हेरौँ न अहिले यो थ्रेसहोल्ड आइसकेपछि पार्टी 2048 सालको निर्वाचनमा नेपाली कङ्ग्रेसलाई नेपाली जनताले 114 सिट दिएर बहुमत दिएका थिए। त्यसपछि कुनै दलको बहुमत आएन र यो थ्रेसहोल्ड आइसकेपछि देश स्थिरतातिर गयो। किनभने देश अस्थिर भयो भने त कानुनविहीनताको स्थिति आउँछ, दण्डहीनता बढेर जान्छ, जताततै हामी तपाईँले हेरेको अपराधहरू बढिरहेको थियो। त्यसकारण देश स्थिर भयो, देश एउटा गतिमा गयो भने त्यो त राम्रो पक्ष हो। त्यसकारण यो थ्रेसहोल्ड जो तपाईँले भनिराख्नु भएको छ यसले राम्रो ल्याएको छ। यसले चाहिँ जनतालाई पनि पार्टीलाई पनि एउटा दबाब सिर्जना भएको छ। तपाईँ विचार मिल्ने भएपछि त किन धेरै पार्टी खोल्नु पर्यो? विचार मिल्ने चाहिँ त एउटै पार्टीमा लागेर, एउटै चाहिँ विचारबाट लागेर, सिद्धान्तबाट लागेर, एउटै सङ्गठनबाट लागेर फेरि पनि त पार्लियामेन्टमा गएर आफ्नो कुराहरू राख्न सकिन्छ, प्रादेशिक संरचनाहरूमा गएर आफ्नो कुरा राख्न सकिन्छ, स्थानीय तहको मा गएर चाहिँ आफ्नो कुराहरू राख्न सकिन्छ। त्यसकारण मलाई चाहिँ थ्रेसहोल्ड राम्रो हो, यसलाई चाहिँ अन्यथा भन्नु हुँदैन।
केही साना दलहरू र संसदमा प्रतिनिधित्व गरेका तराई केन्द्रित दुईटा दलका नेताहरूले यो एमाले चाहिँ संहिता भाड्न खोजेको भनेर यो तपाईँहरूको कम्युनिस्ट पार्टी गठन हुनुभन्दा पहिले चाहिँ भन्थ्यो र माओवादीले चाहिँ होइन संहिता राख्न खोजेको भनेर। अब के तपाईँहरू मिल्नु भएको छ? यो संहिताको विषयमा पनि बुँदागत रूपमा केही सहमति भएको छ राख्ने कि यसलाई अब बिस्तारै विसर्जन गरिदिने?
होइन, पहिलो कुरा त जसरी उहाँले भनिराख्नु भएको छ कि हामीले स्पेस पाएनौँ, आखिर ती दलका नेताहरू पनि कति न कति पार्टीमा समायोजन भएर एकताबद्ध गरेर त पार्लियामेन्टमा आएकै छ। एकाध पात्र जो होला जो गर्न सकिएन होला, तर त्यसकारण चाहिँ कसैले रोक्ने काम भएको छैन। जहाँसम्म अब यो संहिताको सवालमा हामी संहिताको पक्षधर छौँ। हाम्रो देशमा 2052 साल फाल्गुन 1 गते जनयुद्ध को सुरुवात जो भयो, सङ्घोष भयो, त्यहाँबाट पहिचानको कुरा, त्यहाँबाट आत्मनिर्णयको अधिकारको कुरा, स्वशासनको कुरा त्यहीँबाट उठेको हो। त्यसकारण हामी पहिचानबाट, हामी चाहिँ अधिकारबाट, हामी चाहिँ संहिताबाट, हामी गणतन्त्रबाट, धर्मनिरपेक्षताबाट, समानुपातिक प्रतिनिधित्वबाट बाहिर निस्किने कुरै आउँदैन।
तर धर्मनिरपेक्षता भन्ने त जनताको म्यान्डेट थिएन नि, तपाईँहरू जनताको म्यान्डेटमा विश्वास गर्ने।
त्यसकारण
यहाँ जुन हिन्दू राष्ट्र जुन हटाइयो त्यो कुरो त जनताले म्यान्डेट त दिएको थिएन, त्यो त विदेशीहरूकै बुई चढेर चाहिँ लादियो भनेर भन्नेहरू छन्।
होइन, भन्ने कुरा त अब जसले पनि वाक स्वतन्त्रता छ, जसले पनि भन्ने कुरा भनिहाल्नुहुन्छ, तर कुरा के रह्यो भने हामी पहिलो संविधान सभाको निर्वाचनमा जाँदा पनि, हामी दोस्रो संविधान सभाको निर्वाचनमा जाँदा पनि हामीले हाम्रो प्रमुख एजेन्डा नै तपाईँको अब गणतन्त्र, समानुपातिक समावेशी, धर्मनिरपेक्षता, पहिचान, स्वशासन यी मुद्दाहरू थिए।
हामीले भने होइन, यो त्यो भन्छन्।
त्यसकारण हाम्रो घोषणापत्रमा तपाईँको यो संहिताको कुरा, पहिचानको कुरा छ, धर्मनिरपेक्षताको कुरा
ल यो प्रसङ्गलाई यहीँ राखौँ। त्यो तपाईँहरू अब एमालेसँग मिल्न सक्नुहुन्छ, तर तपाईँहरूबाट छुटिएर गएका जस्तो बाबुराम भट्टराईकै कुरा गर्नुभयो, डाक्टर साहबले चाहिँ के कुरा यहाँ पाउनु भएन जुन कुरोको लागि उहाँले छुट्टै दल गठन गर्नुभयो र तपाईँहरूबाट छुटिएर फेरि यसमा आउने वातावरण कसरी बन्न सक्ने तपाईँले देख्नु भएको छ?
होइन। मलाई चाहिँ लागेको सबै चाहिँ अगाडि मैले भनिसकेँ, सबै विचार मिल्ने पार्टीहरू एक ठाउँमा आउनुपर्छ।
डाक्टर बाबुराम भट्टराई उहाँलाई म सम्मान गर्छु, हाम्रो आदरणीय लिडर हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। र उहाँले जसरी एउटा लामो कालखण्ड चाहिँ तत्कालीन नेकपा माओवादीमा उहाँले गुजार्नुभयो र देशलाई एउटा दिशामा लानु, एकात्मक राजतन्त्रलाई अन्त गरिनुभयो, गणतन्त्र स्थापना गर्नुभयो र यी मुद्दाहरूलाई सम्बोधन गर्नेतिर जो जनयुद्धमा पनि उहाँको अग्रणी भूमिका थियो, त्यो भूमिकालाई हेर्दाखेरि उहाँ कतै बाटो विचलनमा पर्नु भएको छ कि विचलित हुनुभएको छ। त्यसकारण अझै पनि मैले स्वयं पनि र हाम्रो चाहिँ पार्टीले पनि उहाँलाई बेला बेलामा र अहिले पनि म आह्वान गर्न चाहन्छु, उहाँको दल र उहाँ चाहिँ फेरि एकताबद्ध भएर हामी एउटै कम्युनिस्ट पार्टीमा एउटै आन्दोलनमा लामबद्ध हौँ र देशलाई उहाँ जस्तो एउटा वरिष्ठ लिडर, उहाँ जस्तो चाहिँ सम्मानित लिडरलाई देशको खाँचो छ। हामी तपाईँ सबै मिलेर देशलाई विकास र समृद्धितिर लगाउँ भन्ने नै आह्वान गर्न चाहन्छु।
अनि विप्लव र मोहन वैद्य किरणलाई के भन्नुहुन्छ? बम र बन्दुक भन्दा कमको कुरै गर्नुहुन्न, किनभने तपाईँहरूले कुरै सुन्नुहुन्न उहाँको।
होइन, अब नेपाली जनताले एउटा कुरा के दर्शाइसकेको छ भने हामी माओवादी जनयुद्ध र राज्यद्वारा जो जनयुद्धलाई दबाउने जो नीति लिएको थियो र दुईटैले सक्ने यथार्थ यही हो नि त। राज्यले पनि हामीलाई दमन गरेर सिध्याउन सकेन र हामीले पनि राज्यलाई चाहिँ जित्न सकेनौँ। त्यो बीचबाट र तत्कालीन राजा ज्ञानेन्द्र शाहले जसरी चाहिँ अब सात दललाई चाहिँ जो दमन गर्यो र त्यसपछि हामीसँग एक किसिमको चाहिँ 12 बुँदे सहमति भयो, त्यसपछि देश अगाडि बढ्यो। त्यसकारण यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि यसमा कसैलाई चाहिँ इग्नोर गरेर यहाँबाट चाहिँ बाहिर गरेर भन्ने हुँदैन। र यो प्रमाणित भइसकेपछि अब देशले चाहिँ शान्ति चाहेको छ, देशले समृद्धि चाहेको छ, देशले विकास चाहेको छ। त्यसकारण अब बम र बारुदको आवश्यकता छैन, अब बुलेटको आवश्यकता छैन, अब ब्यालेटको आवश्यकता छ। त्यसकारण हामीले त हेरिसक्यो जनयुद्ध गरेर, त्यसकारण उहाँहरूले पनि यो बुलेटको कुरा छोडेर ब्यालेट मार्फत हामी एकताबद्ध भएर ब्यालेट मार्फत चाहिँ विकास र समृद्धितिर देशलाई लगाऊ भन्ने चाहिँ उहाँहरूलाई मैले भन्न चाहन्छु। र उहाँहरू पनि मलाई लाग्छ ढिलो चाँडो उहाँहरू पनि यो चाहिँ यात्रामा, यो चाहिँ अभियानमा उहाँहरू पनि आउनुहुन्छ जस्तो लाग्छ।
यो नेपालको परराष्ट्र नीतिको कुरा गर्ने हो भने अब यो कुरै तपाईँहरूको दल अब एकीकृत भइसकेपछि के कस्ता कुराहरू सोचिरहेको छ, अगाडि कसरी बढ्न खोजेको छ, त्यसतर्फ मान्छेहरूको जिज्ञासा धेरै छ। यो असंलग्न परराष्ट्र नीति नेपालले अपनाउँदै आएको छ र विदेश मामिला हेर्नेहरूले यसलाई बहुत नजिकबाट हेरिरहेको छ। केही मुद्दामा नेपालले मौन धारण गरेर बसेको छ र आइसोलेटेड पोलिसी, जसलाई एकल काठे नीति भनेर पनि भनिन्छ, त्यो हिसाबमा बस्दाखेरि अहिलेको अवस्थामा संचारको क्रान्ति भएको छ, प्रविधिको विकासले संसार सानो भएको छ, एउटा घर र कोठामा सीमित भएको छ। हजारौँ किलोमिटर टाढा कुनै घटना घटेको छ भने तुरुन्तै सेटेलाइटका मार्फतबाट जानकारी हुन्छ। तपाईँहरूको विदेश नीति जुन छ त्यो पुरानै कायम राख्ने हो कि त्यसमा केही परिमार्जन गरेर संशोधन सहितको विदेश नीति अङ्गीकार गर्ने हो?
होइन, हामीले समानताको आधारमा जस्तै कहिलेकाहीँ अब दक्षिणको कुरा कहिले उत्तरको कुरा आइराखेको छ, खास गरेर उहाँ दुईटा देशको कुरा मात्रै होइन, समग्र चाहिँ जति पनि चाहिँ राष्ट्रहरू छ, जति पनि देशहरू छन्, उहाँहरूसँग हामीले सम्मान दूरीको आधारमा, समानताको आधारमा हामीले सम्बन्ध चाहिँ राखिनुपर्छ। कसैसँग नजिक कसैसँग टाढा गरिनु हुँदैन। त्यसकारण मलाई लाग्छ विगतको जो पराष्ट्र नीति छ त्यसले देशलाई निकास दिन सकेन। त्यसले एउटाप्रति बढी झुकाव भएको, अर्कोप्रति अलिकति कडा भएको, एउटालाई अलि बढी माया गरेको, अर्कोलाई चाहिँ अलिक कम माया गरेको, त्योभन्दा पनि समानताको आधारमा मलाई लाग्छ परराष्ट्र नीतिलाई संशोधन गरिनुपर्छ।
भुटानीहरू भारतको बाटो भएर नेपाल प्रवेश गरे तर फर्किन सकेन। हाम्रो परराष्ट्र नीति फेल भएको होइन यो मुद्दामा?
होइन, मैले भनिसकेँ यो जो परराष्ट्र नीति छ त्यो परराष्ट्र नीतिले गर्दाखेरि हामीलाई कसैसँग नजिक कसैसँग अलिक टाढा बनाएको छ। त्यसकारण समान दूरी काम गर्नका निमित्त परराष्ट्र विज्ञहरूलाई राखेर मलाई लाग्छ यी कुराहरूमा संशोधन गरिनुपर्छ।
रेलको कुरा पनि चलेको छ नेपालमा, तर रेल यदि सफलतापूर्वक सञ्चालन हुन सकेन भने बाटोघाटोमा जे जस्तो अवस्था छ अलिकति सुधार होला, मोटरेबल बाटोमा रेलको सपना मान्छेले त्यही देखि नै रहन्छ। उत्तर र दक्षिण दुवैतिरबाट आउने कुरा भइरहेको छ। तपाईँ कतिको विश्वस्त हुनुहुन्छ, रेल आइपुग्छ?
म त विश्वस्त छु।
कताबाट पहिलो रेल आउँछ?
मलाई लागेको चाहिँ अब कताबाट पहिले आउँछ कताबाट अलिक पछि आउँछ भन्दा पनि मित्र राष्ट्र भारतले पनि रक्सौलबाट काठमाडौँसम्म रेल ल्याउने कुरा गर्नुभएको छ र त्यो कुरा अगाडि बढाउँछु भने भर्खर चाहिँ त्यहाँका सम्माननीय प्रधानमन्त्री मोदीजी आएपछि भनेर जानुभयो र त्यसका केही प्रक्रियाहरू अगाडि बढेका छन्। त्यस्तै चाहिँ मित्र राष्ट्र चाहिँ चीनले पनि केरिङ नाकाबाट चाहिँ काठमाडौँ रेल ल्याउने जो कुरा गरेका छन्। त्यसकारण दुईटै देश यसप्रति संवेदनशील छ। र त्यति मात्र होइन, मित्र राष्ट्र भारतले जयनगरबाट बर्दिवाससम्मको चाहिँ रेल जो जनकपुरसँग अब सम्पन्न भइरहेको मलाई लाग्छ केही दिनमा चाहिँ रेल त्यहाँबाट सञ्चालन हुन्छ र लिग चाहिँ पटरी चाहिँ ओछ्याउने काम तपाईँको महोत्तरीको बिजलपुरासम्म भइसकेको छ। र त्यति मात्र होइन, पूर्व पश्चिम रेलमार्गको मेरी क्षेत्रमा महोत्तरीको चाहिँ 1 नम्बर क्षेत्रमा बर्दिवासबाट सर्लाहीको लालबर्नीसम्म जो पहिलो फेजको थियो त्यसको चाहिँ माटो भर्ने काम, त्यसका पुल निर्माणका कामहरू मलाई लाग्छ द्रुत गतिमा अगाडि बढिरहेका छन्। हाम्रो देशले पनि पूर्व पश्चिम रेलमार्गको कुरालाई चाहिँ तदारुकताका साथ अगाडि बढाइरहेका छन्। त्यसकारण तिनटै पक्ष यसप्रति संवेदनशील छन् र मलाई लाग्छ तिनटै चाहिँ योजनाहरू चाँडै सम्पन्न हुन्छ जस्तो लाग्छ।
जयनगर, जनकपुर र बर्दिवास बिजलपुरा रेलमा खासै त्यति खर्च त लाग्दैन, तर काठमाडौँसम्म रक्सौलबाट ल्याउने रेलमा धेरै खर्च लाग्छ, अर्बौं अर्बको लगानी हुन्छ र यदि त्यो ऋणको रूपमा आयो भने त नेपालीले एउटा बोझै हुन्छ।
होइन, अब त्यसले त हामी फेरि फाइदा लिने कुरा पनि आउँछ। जस्तै अहिले वार्षिक रूपमा एउटा चाहिँ कुन चाहिँ विज्ञले निकाल्नुभयो त धेरै फ्युलमा चाहिँ हाम्रो खर्च भइरहेको स्थिति छ। त्यो फ्युललाई चाहिँ मात्र जो फ्युल चाहिँ हाम्रो देशमा उत्पादन हुँदैन, हामी परनिर्भर छौँ। त्यो रक्सौलबाट काठमाडौँ यदि ट्रेन आयो भने तराईलाई जोड्यो भने त्यो चाहिँ जनताको आवत जावत, त्यहाँबाट खाद्यान्नको चाहिँ ढुवानी, हरियो तरकारीहरू अनि दुध दहीहरू लगायतका तमाम मासुजन्य चाहिँ पदार्थहरू, फलफुलहरू सबैको ढुवानी कम मूल्यमा भयो भने मलाई लाग्छ यहीँको इनर्जीबाट भयो भने हामीसँग जल चाहिँ प्रशस्त छ। हामी वा अहिले चाहिँ अब पूर्ण रूपमा चाहिँ लोड सेडिङ मुक्त गर्दैछौँ र त्यहाँबाट हाइड्रो पावरबाट हामी त्योभन्दा धेरै मात्रामा बिस्तारै चाहिँ अब मेगा बिस्तारै चाहिँ हामी बिजुली निकाल्ने कुरातिर अगाडि बढिरहेका छौँ र बिजुलीबाट भोलि ट्रेन सञ्चालन भयो भने, रेल सञ्चालन भयो भनेदेखि यो फ्युल त हामी अन्तबाट त किन्दैनौँ। त्यसकारण के हुन्छ भनेदेखि त्यहाँ चाहिँ भाडा पनि कम हुन्छ, नेपाली जनतालाई हामी सुख सुविधा पनि दिन्छौँ र राजधानीवासीलाई पनि अब सर्व र सुलभ ढङ्गले चाहिँ हामी यहाँ खाद्यान्न उपलब्ध गराउन सक्यौँ भने त यही त विकास हो। र ती कुरालाई
तर चीनसँग भएका कतिपय सन्धि सम्झौताहरू कार्यान्वयनमा हामी नजाँदाखेरि उसले यहाँ ल्याउने रेल ल्याइदिन्छ त?
होइन, अब मैले त पहिले भनिसकेँ समानताको आधारमा जानुपर्छ। जस्तै हामीले एउटा केही किन्नु पर्यो भने कि मलाई लाग्छ दुईतिर जनताले रोज्छ नि। हामी बजारमा जाँदाखेरि काठमाडौँको न्यु रोडमा या कुनै बजारमा जाउँ भनेदेखि एउटा सर्टलाई एउटा पसलमा त्यही सर्टलाई कतिमा लिँदो रहेछ, अर्कोमा अलिक कम छ भने त्यहाँ लिन्छु, त्योभन्दा पनि अर्को ठाउँमा कम छ भने त्यहाँ लिन्छु। त्यसकारण समानताको आधारमा हामीलाई त्यहाँबाट उभ्यको बक्सुहरू हुन त नेपालमा स्वदेशी उत्पादनमा हामी जोड दिने हो, हामीसँग नभ्याउने यदि हामी कहाँ एभाइलेबल छैन भने, उत्पादन छैन भनेदेखि तपाईँको भारत र चीनबाट जहाँबाट सस्तो हुन्छ त्यहाँबाट लिने हो, एकल देशको भर पर्नु हुँदैन।
पहिलेको जुन सम्बन्ध थियो नेपाल भारत र नेपाल चीन, त्यसमा केही सुधारको अपेक्षा देख्नु भएको छ तपाईँले?
हो, निश्चय पनि। अहिले अब भारतको कुरा पनि हेरौँ र चीनको पनि कुरा हेरौँ भनेदेखि उहाँहरूको पनि के छ भनेदेखि हामी समानताको आधारमा जाउँ, तपाईँहरू स्वाभिमानी भएर चाहिँ काम गर्नु। तपाईँ प्रतिस्पर्धाको युगमा हामीले एकसँग मात्रै सम्बन्ध बनाइराख्ने, अर्कोसँग व्यापारिक सम्बन्ध बनाउने भएपछि त्यो बिग्रिन्छ। त्यसकारण हामी सबैतिर, दुईतिर मात्र नभने सबैतिर चाहिँ अब समानताको हिसाबले व्यापार व्यवसायले पनि अगाडि बढाउनुपर्छ।
अब करिब करिब यो कार्यक्रमको अन्त्यतिर हामी आइपुगेका छौँ। अब छोटोमा तपाईँसँग यो जानकारी लिन खोजेको, कम्युनिस्ट पार्टी एकीकृत भइसकेपछि तत्कालमा उनले गर्ने 5वटा जनताको पक्षमा गर्ने कामलाई बुदागत रूपमा तपाईँले भन्नुपर्दा के भन्नुहुन्छ?
होइन, यो वर्षौँदेखि जो नेपाली जनताको, त्यसमा पनि उत्पीडित जनताको जो अपेक्षा थियो त्यसलाई हामी पुरा गरेका छौँ। त्यो महान चाहिँ अभियानलाई हामी पुरा गरेका छौँ।
त्यो के के जनताको लागि गरिदिनुहुन्छ 5वटा काममा?
अब हामीले जनताको कुरा के के गर्छौँ भन्दा पनि विकास र समृद्धि र देशलाई लाने हो। त्यसमा तपाईँको मैले अगाडि भनिसकेँ, देशलाई चाहिँ शिक्षा, रोजगार, होइन, घाँस, बाँस, कपास, मुख्यतः यी अवयवहरूलाई, यी मूल कुराहरूलाई हामी चाहिँ लिपिबद्ध गर्नेतिर अगाडि बढ्छौँ र स्टेप बाई स्टेप। जस्तै तपाईँले हामी हेरिरहेको, तपाईँ जतातिर हेरौँ भने सडकहरू निर्माण भइरहेका छन्। जतातता हेरौँ भने तपाईँको नेपालको पूर्वदेखि पश्चिमसम्म अब के अरे हाइड्रो पावरहरू चाहिँ द्रुत गतिमा अगाडि बढिरहेका छन्, बन्ने क्रमहरू। अहिले चाहिँ हामी अब लोड सेडिङ मुक्त गर्ने अवस्थामा मुक्त गरिसक्यौँ। अब त्योभन्दा पनि उत्पादन अब बढेर गयो भनेदेखि फेरि हामी कल कारखानामा लगाउनेछौँ। नेपालमा रहेका जडीबुटीहरूलाई हामी जो कौडीका मूल्यमा चाहिँ आर्सा गुम्बा लगायतका जडीबुटी जो बाहिर चाहिँ हामी निर्यात गरिरहेका छौँ, त्यसलाई चाहिँ नेपालमै प्रशोधन केन्द्र गरेर राख्यो भनेदेखि त्यो चाहिँ अब धेरै मूल्यवान भएर जान्छ। यस्ता कुरामा अब नेपाल सरकार, प्रादेशिक सरकार र स्थानीय तहहरू अगाडि बढेर जान्छ र यी मूलभूत यी कुराहरूलाई टेकेर अगाडि बढ्छ। त्यसकारण देश अगाडि बढ्यो। अब
यो महत्त्वपूर्ण कुरो भन्नुभयो तपाईँले। 5वटा कुरोको ठाउँमा 2टा बढाएर 7वटा दिनुभयो। तर एउटा कुरो तपाईँले छुटाउनु भएको छ, जुन अहिले कुनै बेला हामी चामल भारत, बङ्गलादेश, चीन र अन्य तेस्रो मुलुकमा हामी पठाउँथ्यौँ। अहिले चाहिँ हामीले दक्षिणी देशबाट चाहिँ आयात गर्नुपर्ने अवस्था छ। त्यो चामलमा हामी कसरी आत्मनिर्भर बन्ने त्यसतर्फ तपाईँहरूले ध्यान दिनुभयो भने अलि राम्रो होला कि भनेर मेरो मात्रै यो सुझावको रूपमा मैले राख्न खोजेको,
होइन, निश्चय तपाईँले एकदम चाहिँ सुझाव राम्रो दिनु। तर मैले भन्ने बेलामा घाँसबाट सुरु गरेको थिएँ। घाँस भनेको त्यही त खाद्यान्न हो, चामल हो। र विगतमा तपाईँले राम्रो उठाउनु, पहिले चाहिँ हाम्रो बुवा र बाजेहरूले तपाईँको बिहारको चाहिँ इन्डियाको चाहिँ बजारहरूमा हामी धान बेच्न जान्थ्यौँ र उहाँहरूले किन्नुहुन्थ्यो। अब उल्टो भयो, अब इन्डियाबाट चामल आउन थालेछ। त्यसकारण खास गरेर 2 नम्बर प्रदेश र तलको चाहिँ भूभागहरू, 1 नम्बरको तल्लोको भाग, यता 5 नम्बरको तल्लोको भाग, उता 7 नम्बर तल्लोको भाग, यी भागहरूमा, यी प्लेन एरियामा, यी तराई मधेसमा मलाई लाग्छ सरकारले यो अन्नको भण्डार जो पहिले नेपालमा परिभाषित गरिछ त्यसको पुरा गर्नका निमित्त, जस्तै हामी अहिले पनि रासायनिक मलहरू, मलखादहरू अरू देशको चाहिँ भरमा छौँ। एउटा ठुलो स्केलको चाहिँ एउटा मलखादको चाहिँ कारखाना लगायतका कृषि औजारहरू जो बन्द भइरहेको स्थिति छ तिनीहरूलाई प्रोत्साहन गर्यो भने जनतालाई त्यो प्रति आकर्षित गर्नका निमित्त सब्सिडी दियो भनेदेखि मलाई लाग्छ फेरि पनि नेपाललाई पुग्ने जति र त्योभन्दा बढी नै हामी त्यहाँबाट उत्पादन गर्न सक्छौँ भन्ने छ।
उत्पादन गर्न सकिन्छ। धेरै धेरै तपाईँलाई धन्यवाद, समय पनि दिनुभयो, संवाद पनि गर्नुभयो। माउन्टेन टिभीको तर्फबाट तपाईँमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, तपाईँले आफ्नो विचार चाहिँ राख्नको लागि एउटा समय प्रदान गर्नुभयो, त्यसकारण तपाईँको सम्पूर्ण माउन्टेन टिभीलाई म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता तथा प्रदेश नम्बर 2 महोत्तरी क्षेत्रका सांसद भरत शाह। उहाँले समृद्धि र विकासको कुरालाई जोडेर हामीहरू अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभएको छ। माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादको लागि छुट्याइएको समय सीमा यहीँ सकिन्छ। यो कार्यक्रमबाट आजको लागि बिदा चाहन्छौँ।
माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।